साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, हामीले तपाईहरु सामु यस युट्युब मार्फत केही दिनदेखि लगातार सेयरको प्राविधिक विश्लेषण अर्थात् टेक्निकल एनालाइसिसका केही भिडियोहरू बनाउँदै आइरहेका छौँ। यसै क्रममा आज हामी तपाईहरु सामु यो टेक्निकल एनालाइसिस अन्तर्गतकै सबैभन्दा महत्त्वपूर्ण प्याटर्न, हामीले भुल्नै नहुने, बिर्सिनै नहुने र सबैले यसैले आधार मानेर नै सेयर मार्केटमा ट्रेड गर्ने गर्दछन्, यो प्याटर्न हो क्यान्डलस्टिक प्याटर्न। क्यान्डलस्टिक प्याटर्नको एनालाइसिस। यो चाहिँ क्यान्डलस्टिक प्याटर्न के हो भन्ने कुरा मैले तपाईलाई योभन्दा अघिल्लो भिडियोहरूमा मैले प्रस्तुत गरिसकेको छु। साथीहरू, क्यान्डलस्टिक प्याटर्न भनेको वास्तवमा के हो त भने सेयर बजारमा किन्ने र बेच्ने बीचमा हुने मोल मोलाइबाट बन्ने अर्थात् प्राइसको एउटा चार्ट हो। त्यो मूल्यबाट चाहिँ त्यो क्यान्डलस्टिक प्याटर्न बन्ने गर्दछ। यो चाहिँ क्यान्डलस्टिक प्याटर्न भनेको नै के हो त भनेपछि मूल्य हो। क्यान्डलस्टिक प्याटर्न मूल्य नभइकन बन्न सक्दैन। मैले यो कुरा तपाईलाई पहिलो भिडियोमै राखिसकेको छु। जम्मा त्यो चाहिँ सेयरको सुरुको मूल्य अर्थात् ओपनिङ प्राइस, त्यसपछि हाईएस्ट प्राइस, लोएस्ट प्राइस र क्लोजिङ प्राइस भनेको सबै प्राइसै प्राइस, अर्थात् रुपियाँ नै रुपियाँ, अर्थात् पैसा नै पैसा हो। यसबाट चाहिँ यो चाहिँ क्यान्डलस्टिक प्याटर्न बन्ने गर्दछ अर्थात् क्यान्डलस्टिक बन्ने गर्दछ। यो चाहिँ बुलिस र बेरिस गरी दुई खालको हुने गर्दछन् र यसको धेरैवटा चाहिँ प्याटर्नहरू हुन्छन्, यसका धेरैवटा सङ्केतहरू हुन्छन्। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, झन् 24, 25, 27, 28वटा पनि यसको चाहिँ सङ्केतहरू हुने गर्दछन्। यो चाहिँ क्यान्डल कसरी बन्छ र कुन क्यान्डलले के भन्न खोजेको हो, यो कुराहरू हुन्छन्। र टेक्निकल एनालाइसिसमा 100% एकुरेसी भन्ने चाहिँ हुँदैन, फेरि यसको चाहिँ 80-90% सम्म एकुरेसी हुनसक्छ। चाहिँ कुन क्यान्डल प्याटर्नले के देखाइरहेछ भन्ने कुरा हो। त्यसो हुँदा यो सबै क्यान्डल प्याटर्नहरू मैले अघिल्लो भिडियोमा पनि तपाईँलाई भनेको छु, एउटै भिडियोमा बनाइराख्दाखेरि तपाईँलाई चाहिँ गन्जागोल हुने, नबुझ्ने हुन्छ। त्यसो हुँदा हामीले सकेसम्म एउटा एउटा नभए दुईटा तिनटासम्म एउटा भिडियोमा चाहिँ हामी कभर गर्ने कोसिस गर्नेछौँ। र आज चाहिँ हामी तपाईँहरूसम्म एकदमै इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण र एकदमै इम्पोर्टेन्ट, यसलाई चाहिँ बेरिसमा जाँदै गरेको बजारलाई पुरै बुलिसतिर ट्रेन्ड नै रिभर्स गरिदिने सम्मको चाहिँ हिम्मत राख्ने एकदम रहस्यमय, एकदमै चाहिँ ताकतिलो क्यान्डल प्याटर्न तपाईँहरूसम्म प्रस्तुत गर्दै जाँदैछु। त्यो हो ह्यामर फर्मेसन अर्थात् ह्यामर क्यान्डल प्याटर्न। यो कसरी बन्छ, यो कस्तो हुन्छ र यसको एकुरेसी के हो, यो सबै कुरा तपाईँलाई म प्रस्तुत गर्न गइरहेको छु आजको यो भिडियोमा। यदि तपाईँ हाम्रो यस भिडियोको सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन हामी सँगसँगै रहनुभयो भने मलाई पूर्ण विश्वास छ कि तपाईँले यो ह्यामर प्याटर्न के हो भनेर बुझ्न सक्नुहुनेछ र यो ह्यामर प्याटर्नलाई प्रयोग गरेर तपाईँले सेयर मार्केटमा, सेयर बजारमा राम्रो पर्फर्म पनि देखाउन सक्नुहुनेछ। तपाईँलाई म आज एउटै मात्रै ह्यामर प्याटर्नको विषयमा किन कुरा गर्न गइरहेको छु त भने यो ह्यामर प्याटर्न जस्तै जस्तै देखिने धेरैवटा प्याटर्नहरू हुने गर्दछन्, जस्तै hanging man, shooting star, inverted commas, यो खालको लगभग लगभग उस्तै उस्तै मिल्दोजुल्दो मिल्दोजुल्दो हुने गर्दछन्। त्यसो हुँदा तपाईँ झुकिनु होला भनेर म आज एउटा मात्र ह्यामर प्याटर्नलाई तपाईँहरूसम्म प्रस्तुत गर्न गइरहेको छु यो भिडियोमा। अनि त्यसपछि म रेगुलर, ताकि तपाईँ नझुकिनुहोस् भन्ने हिसाबले रेगुलर म चाहिँ यो खालको प्याटर्नहरू तपाईँहरूसम्म प्रस्तुत गर्दै गर्दै जानेछु। आज म तपाईँलाई भन्न चाहन्छु ह्यामर प्याटर्न कसरी बन्छ त भने, मानौ कुनै एउटा स्टकमा चाहिँ तपाईँले कहीँबाट सूचना पाउनुभयो, कहीँबाट समाचार पाउनुभयो, त्यो चाहिँ एकदम राम्रो छ, राम्रो हुँदैछ, यो चाहिँ एकदम हाई हाई हुँदै गइरहेछ भन्ने सूचना पाउनुभयो र तपाईँले किन्नुभयो मानौ 200 रुपियाँमा भने तपाईँले 200 रुपियाँमा तपाईँले के गर्नुभयो, बाई गर्नुभयो एउटा स्टक। तपाईँले बाई गरेपछि त्यो चाहिँ स्टक घट्यो, मानौ यहाँ चाहिँ 195मा आइपुग्यो। तपाईँले 195मा आइसकेपछि के गर्नुहुन्छ त भने तपाईँ एभरेजिङ गर्नुहुन्छ, यसलाई चाहिँ तपाईँ एभरेजिङ गर्नुहुन्छ भने मतलब 195मा फेरि तपाईँ उठाउनुहुन्छ। गर्नुपर्ने के थियो? स्टप लस गर्नुपर्ने थियो।
हेर्नु तपाईँ अलिक झुक्किनु होला, यो स्टप लस र एभरेजिङ अलिक फरक कुरा हुन्। यो चाहिँ यसको चाहिँ छुट्टै खालको थ्योरी हुन्छ, यो तपाईँलाई म पछि अर्को अर्को भिडियोमा राख्नेछु। स्टप लस गर्दा के हुन्छ र एभरेजिङ गर्दा के हुन्छ। हेर्नु तपाईँले एभरेजिङ गर्नुभयो, यहाँ के गर्नुभयो तपाईँले भनेपछि एभरेजिङ गर्नको लागि फेरि बाई गर्नुभयो। हेर्नुहोस् है, यहाँ कसै न कसैले सेल गरिरहेकै हुन्छ, फेरि तपाईँले बाई गर्नुभयो, फेरि पनि तल झऱ्यो। मानव यो आयो तपाईँ चाहिँ अब 180तिर, हेर्नुहोस् है, अनि फेरि तपाईँले के गर्नुभयो, बाई गर्नुभयो। यहाँ चाहिँ तपाईँ चाहिँ कसैले त सेल गरिरहेको हुन्छ भनेको यहाँ त विशेष गरी यो चाहिँ रिटेलरहरूले चाहिँ बाई गरेको हुन्छ। हेर्नुहोस् है यहाँ, भनेपछि बिग प्लेयरहरू हुन्छन् जसले चाहिँ सेल गरिरहेको हुन्छ। अब कहाँ गयो, 200 को माल थियो 195, 180 हुँदै ल फेरि तपाईँले अझै पनि ल मानौ यहाँ चाहिँ अझै पनि तल गयो, कहाँ त भनेपछि 170। तपाईँ यहाँ चाहिँ ट्रेडरहरूले चाहिँ यहाँ चाहिँ के गर्दैछ भनेपछि अझै पनि रिटेलरहरूले बाई गर्दैछ भने बिग सेलरहरूले अझै पनि सेल गर्दैछ। यो कहाँ आइपुग्यो, 170। तपाईँले यहाँ के गर्नु पर्थ्यो, स्टप लस गरे भए हुन्थ्यो। तपाईँलाई के लाग्छ, म स्टप लस गर्छु, म लस बुक गर्दै गर्दिनँ, बरु एभरेजिङ गर्छु, मसँग टन्न पैसा छ भन्ने तपाईँलाई लाग्छ। त्यसो हुँदा तपाईँ के गर्नुहुन्छ भनेपछि तपाईँ चाहिँ बाई गर्दै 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 जानुहुन्छ। हामीलाई के हुन्छ त भने पैसा भएपछि हामीलाई चाहिँ उन्मत्त हुन्छ क्या, एक खालको चाहिँ मै हो भन्ने जस्तो हुन्छ। पैसा भएपछि हामीसँग के हुन्छ भनेपछि हामीलाई छुट्टै खालको जोस जागर होइन, कोहीसँग नझुक्ने खालको है, मै हुँ भन्ने खालको हामीसँग एक खालको चाहिँ दम्ब हुन्छ। यो थियो तपाईँसँग यतिखेर यो 200 रुपियाँ चाहिँ पर्किता हुने बेलामा। त्यसो भए तपाईँले के गर्नुभयो भनेपछि यहाँ चाहिँ एभरेजिङ गरिदिनु भयो, स्टप लस गर्नु भएन। तपाईँ एभरेजिङ गर्दै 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 यहाँ आइपुग्नु भयो, 200देखि यहाँ चाहिँ 170सम्म आइपुग्नु भयो। एउटा स्टक तल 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 आयो। अब के हुन्छ त्यहाँ भनेपछि तपाईँसँग चाहिँ पैसा सकियो, तपाईँसँग कन्फिडेन्ट लेभल हाई थियो, अब तपाईँ कन्फिडेन्ट लेभल तपाईँले गुमाउनु भयो, यहाँनिर लस गर्नुभयो तपाईँले चाहिँ। अब तपाईँलाई के लाग्छ भनेपछि ओहो यो त निकै घट्यो होइन, 200मा किनेको माल 170मा आइसक्यो, यो त खतम भयो, यो त बढ्नु पर्थ्यो, त्यो 220 30 40 50 पुग्नु पर्ने उल्टो 170मा आइरहेछ। त्यसपछि फेरि तपाईँले कसैले सोध्नुभयो, कसैले तपाईँ चाहिँ बुझ्नुभयो, बुझ्दै के जान्छ त तपाईँ चाहिँ निकै घटिसक्यो, त खतम भयो भन्ने हुन्छ, त्यही तपाईँले न्युज पाउनुभयो। अब तपाईँले के गर्नुहुन्छ त भनेपछि तपाईँ जस्तै जुन रिटेलरहरू हुन्छन् तिनीहरूले के गर्छन् त अब भनेपछि अब चाहिँ यहाँनिर मानव यहाँ तपाईँ चाहिँ अब तपाईँले चाहिँ सेल गर्नुभयो, यहाँनिर ओपन भयो ओपनिङ प्राइस, अब सेल गर्नुभयो। हेर्नुहोस् है यहाँ तल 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 गयो, हेर्नुहोस् तपाईँले 170बाट सेल गर्न थाल्नुभयो। अब यहाँ ओपनिङ प्राइस, यहाँ क्लोजिङ प्राइस के भयो भनेपछि पुरै माराबुजु क्यान्डल बनेर तपाईँ चाहिँ सरर घट्दै घट्दै तल गयो। कसले सेल गर्यो भनेपछि यो चाहिँ जो चाहिँ रिटेलरहरू थिए उनीहरूले सेल गरे। भनेपछि यिनीहरूले सेल गरिरहँदाखेरि कसैले कसैले त बाई गर्नै पर्यो, फेरि कसैले कसैले त किन्नै पर्यो। अब कसले किन्छ त त्यसो भए? जब तपाईँले सेल गर्न थाल्नुहुन्छ अब कसले किन्छ भनेपछि जो चाहिँ यता सेल गरेका थिए बिग प्लेयरहरू, अब उनीहरूले के गर्न थाल्छ भनेपछि उनीहरूले चाहिँ बाई गर्न थाल्छन्। त्यसपछि के हुन्छ त त्यसो भए भने यो चाहिँ बिग प्लेयरहरूले त तपाईँको ठुलो भोल्युममा उठाउने हो होइन, धेरै सेयर उठाउने हो। त्यसले गर्दा यहाँ डिमान्ड बढी भयो, माग बढी भयो होइन। तपाईँको चाहिँ सप्लाई, तपाईँ रिटेलर हुनुहुन्थ्यो, तपाईँको सप्लाई थोरै हुने भयो, तर यहाँ चाहिँ बिग प्लेयरहरूले के हुन्छ तपाईँ चाहिँ डिमान्ड हाई हुने भयो, माग बढी हुने भयो। अब के हुन्छ यो भनेपछि यो यहाँसम्म पुगेको माल अब के हुन्छ भनेपछि यो चाहिँ घट्दै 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 माथि माथि यसरी माथि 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 आउने भयो। अनि माथि आएर के बन्ने भयो त भनेपछि यहाँ चाहिँ एक खालको यस्तो ह्यामर प्याटर्न जस्तो बन्ने भयो, यहाँ पुच्छर यसरी लामो हुने भयो हो, यसरी बन्ने भयो तपाईँको चाहिँ ह्यामर प्याटर्न। यहाँ के हुने भनेपछि यहाँ चाहिँ ओपनिङ प्राइस, यहाँ चाहिँ क्लोजिङ प्राइस। फेरि यो चाहिँ कुनै पनि रङको जुनसुकै कलरको बनोस्, चाहे हरियो बनोस् चाहे रातो बनोस्, यसले कुनै अर्थ राख्दैन। रातो बने पनि हरियो बने पनि। अब यसले के गर्छ, मार्केट रिभर्स भयो, मार्केट ब्याक भयो भन्ने कुरा यसले सङ्केत दिन्छ। यो जम्मा चाहिँ रातो र हरियो त कसरी बन्छ त भने तपाईँ चाहिँ मानव एउटा चाहिँ यहाँ अब यहाँ ओपन भयो होइन, अनि तपाईँ चाहिँ सर तलसम्म तलसम्म सर घट्यो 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 होइन, अनि फेरि तपाईँ चाहिँ यो चाहिँ फेरि तलसम्म घटिसकेपछि तपाईँ चाहिँ बाहिर आयो, किन्दै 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 माथि लग्यो, कहाँ ओपन भएको थियो, यहाँ ओपन भएको थियो नि, क्लोजिङ यहाँ भयो भनेपछि अब यो चाहिँ के हुन्छ, रेड क्यान्डल बन्छ। अब चाहिँ हरियो क्यान्डल कसरी बन्छ त भने मानौ यहाँ ओपनिङ भयो, एउटा रेन्जमा ओपनिङ भयो, यो ओपनिङ भनौँ, त्यसपछि यो तलसम्म गयो होइन। अनि यहाँबाट मान्छेले फेरि तपाईँ चाहिँ के भयो भने बेच्दै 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 माथि गयो, माथि गयो होइन। अनि फेरि त्यसपछि अनि माथि प्राइस पुग्यो, अब चाहिँ हाई पुग्यो भनेपछि तपाईँले बेच्ने मान्छे अलिकति बढी बेचिदियो। अब के भयो भनेपछि यो चाहिँ एउटा पुच्छर जस्तै हुने भयो, त्यसपछि यो चाहिँ यहाँ आएर क्लोजिङ भयो, यहाँ चाहिँ क्लोजिङ भयो भनेपछि अब यो चाहिँ के भन्यो, यो चाहिँ हरियो क्यान्डल बन्ने भयो। यो पुच्छर अलिकति रहन सक्छ, पुच्छरले केही अर्थ राख्दैन यहाँ। भनेपछि हो यसरी चाहिँ ओपनिङ माथि क्लोजिङ प्राइस तल भयो भने रेड बन्ने भयो होइन है। अनि यो चाहिँ तपाईँ चाहिँ ओपनिङ तल चाहिँ क्लोजिङ माथि भयो भने यो चाहिँ के बन्ने भयो तपाईँ चाहिँ यो चाहिँ ग्रिन बन्ने भयो। भनेपछि यसरी बन्छ हरियो र रातो। तर यो ह्यामर प्याटर्न चाहिँ रातो बने पनि र हरियो बने पनि यसले चाहिँ म्याटर राख्दैन, यसले चाहिँ एउटै काम गर्ने गर्दछ। भनेपछि अब के हुनुभयो त भनेपछि यहाँ चाहिँ के भयो भनेपछि अब यहाँ तलदेखि किन्ने मान्छे आइभयो नि, किन्दै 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 आयो नि। अब यसले के सङ्केत दियो, अब चाहिँ बजार बढ्छ भन्ने सङ्केत दियो। हेर्नु अब यहाँ अब हामीले यहाँनिर के गर्ने त त्यसो भए भनेपछि एउटा चाहिँ कन्फर्मेसन क्यान्डल एउटा कुर्ने, यहाँ यो चाहिँ कन्फर्मेसन क्यान्डल आयो कि आएन, कन्फर्म आयो कि आएन भनेर। अनि त्यसो तपाईँ चाहिँ के गर्ने भनेपछि इन्ट्री गर्ने। हेर्नुहोस् है, यसमा तपाईँले अब यहाँ बाई गर्ने, अनि तपाईँले स्टप लस राख्दै कहाँ राख्ने भनेपछि स्टप लस यस्तो तल पुच्छरमा जहाँसम्म अघि गएको थियो यसलाई स्टप लस राखेर तपाईँ अब माथि टार्गेटमा जान सक्नुहुन्छ। तर तपाईँले यहाँ चाहिँ कन्फर्मेसनको लागि एउटा क्यान्डल कुर्नु जरुरी छ, मतलब एउटा चाहिँ बुलिस क्यान्डल हुनु जरुरी छ यहाँनिर, अनि तपाईँ चाहिँ मार्केटमा इन्ट्री गर्न सक्नुहुन्छ। अनि फेरि अर्को के त भनेपछि यो चाहिँ जुन ह्यामर प्याटर्न बनेको थियो हैन, यो कस्तो हुनुपर्छ त भने यो ह्यामर प्याटर्न कम्ती पनि के हुनुपर्छ, यो चाहिँ 20 to 30% हुनुपर्छ यो बडी। भनेपछि यो बडी चाहिँ कति हुनुपर्छ भनेपछि कम्तीमा चाहिँ भनेपछि यो बडी कति हुनुपर्छ कम्तीमा पनि 20% देखि 30% सम्म यो बडी हुनुपर्छ यो। र यो चाहिँ के हुनुपर्छ कम्तीमा चाहिँ 70 देखि 80% सम्म चाहिँ यो बडी, यो चाहिँ तलको स्याडो यो पुच्छर हुनुपर्छ। अनि मात्र यो चाहिँ यो क्यान्डल यो चाहिँ अनि मात्र यो ह्यामर प्याटर्नले राम्रोसँग पर्फर्म गर्छ, यसको एकुरेसी बढी हुन्छ। नभए तपाईँले चाहिँ यस्तो खालको ह्यामर प्याटर्न तपाईँ जहाँ पनि देख्नुहुन्छ चार्टमा, तर कतिले काम गरिरहेको हुँदैन। त्यो किन त्यसो हुन्छ त भनेपछि यो चाहिँ तपाईँको यहाँनिर तपाईँ चाहिँ यो 20 देखि 30% बढी हुनु पर्यो र 7 देखि 80% यो चाहिँ स्याडो पुच्छर हुनु पर्यो तल। यो माथि सानो पुच्छर आउन सक्छ, त्यसले म्याटर राख्दैन हो, यसले काम गर्ने हो भने फेरि जहाँ आयो तपाईँ त्यहाँ इन्ट्री गर्नुभयो भने त्यहाँ फेरि दुर्घटना हुन सक्छ। तपाईँले के गर्नु पर्छ भनेपछि यो ह्यामर प्याटर्न बनिसकेपछि पनि तपाईँ चाहिँ कन्फर्मेसन क्यान्डल तपाईँले बनेको बनेन, उता बुलिस क्यान्डल बनेको बनेन हेर्नुपर्ने हुन्छ। भनेपछि जब बल्ल यतापट्टि तपाईँ चाहिँ यो ह्यामर प्याटर्न तल बन्यो, ब्यारिसमा तपाईँ मार्केट घट्दै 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 यहाँ गयो, अनि यहाँ चाहिँ तपाईँ चाहिँ बन्यो, यो चाहिँ ह्यामर प्याटर्न बन्यो होइन, भनेपछि यहाँनिर तपाईँ चाहिँ अर्को एउटा तपाईँ कन्फर्मेसन चाहिँ बुलिस क्यान्डल बनेको बनेन हो बन्यो भने यहाँ बल्ल तपाईँले इन्ट्री गर्नुपर्ने हुन्छ। यहाँ तपाईँ चाहिँ मार्केट इन्ट्री गर्ने, अनि के हुन्छ त्यसपछि एउटा टार्गेट राख्ने र तपाईँ चाहिँ स्टप लस गर्दा तपाईँले यहाँ चाहिँ यसको यो सबभन्दा तलको चाहिँ जुन भाग छ यहाँसम्म तपाईँ स्टप लस राख्ने। यसरी हामी तपाईँ चाहिँ यो ह्यामर प्याटर्नमा मार्केटमा प्रवेश गर्न सक्छौँ। भनेपछि हो यो ह्यामर प्याटर्न नै यस्तो एउटा प्याटर्न हो जसले मार्केट रिभर्सलको लागि ठुलै चाहिँ भूमिका खेल्ने गर्दछन्। त्यो तपाईँ हामीले चार्टमा देख्न सक्छौँ। यहाँनिर तपाईँलाई देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँनिर यो चाहिँ बनेको छ हाम्रो चाहिँ ह्यामर प्याटर्न। ल हेर्नुहोस् यहाँ यो तपाईँ चाहिँ लगभग लगभग यहाँ चाहिँ 20 देखि 30% माथि चाहिँ बढी बनेको छ भने लगभग लगभग 70 देखि 80% यहाँ चाहिँ हाम्रो चाहिँ विक तपाईँ चाहिँ स्याडो बनेको छ भने सँगै सँगै तपाईँ यहाँनिर के यसले के दियो त भनेपछि चाहिँ कन्फर्मेसन क्यान्डल पनि यहाँनिर बनेको छ। त्यसपछि हामी के गर्न सक्छौँ भनेपछि यहाँनिरबाट चाहिँ मार्केट इन्ट्री गर्ने र यदि घटिहाल्यो भने स्टप लस यहाँनिर राख्ने, यहाँनिर चाहिँ स्टप लस राख्न सक्छौँ। भनेपछि अब यहाँनिरबाट हामी प्रवेश गरिसकेपछि हेर्नुहोस् यहाँनिर चाहिँ ह्यामर प्याटर्न बनिसकेपछि र यहाँनिर कन्फर्मेसन एउटा चाहिँ क्यान्डल बनिसकेपछि मार्केट कहाँ पुगेको छ त भनेपछि ल हेर्नुहोस् यहाँ पुगेको छ। के थियो भनेपछि योभन्दा अगाडि मार्केट भनेपछि यहाँ देखाउनुहोस् पुरै मार्केट चाहिँ डाउन ट्रेनमा चाहिँ तल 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 चलिरहेको मार्केट जब यहाँनिर चाहिँ एउटा चाहिँ ह्यामर प्याटर्न बन्यो र यहाँनिर कन्फर्मेसन एउटा चाहिँ क्यान्डल बन्यो त्यसपछि के भयो भनेपछि मार्केट चाहिँ रिभर्स भयो।
साथीहरू, तपाईँले यहाँ प्रश्नसँग देख्न सक्नुहुनेछ। भनेपछि यसरी हामीले चाहिँ ह्यामर प्याटर्नले काम गर्छन् मार्केटमा भन्ने कुरो तपाईँलाई हामी प्रस्तुत गऱ्यौँ, राख्यौँ। साथीहरू, हामी आजको यस भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र यही ह्यामर प्याटर्न अन्तर्गत रहेर तपाईँले त केही क्वेसन छ भने पनि तपाईँले सोध्न सक्नुहुनेछ, म त्यसको एन्सर दिने कोसिस गर्नेछु। र फेरि पनि म तपाईँहरू सामु अर्को यस्तै भिडियो, मतलब यस्तै क्यान्डलस्टिक प्याटर्न अन्तर्गत रहेर अर्को क्यान्डल लिएर अर्को भिडियोमा आउने बाचासहित अहिले तपाईँहरूबाट म ज्ञानबहादुर थिङ बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईँको सम्पूर्ण समय शुभ रहोस्।